So guys, welcome back. आजको T3 मा पनि this is DNC Tanav signing in. सधैँ साइनिङ आउट भन्थेँ, आज साइनिङ इन है। साइन इन भर्खर आएको छु, भर्खर उठेको छु, भर्खर आएको छु, भर्खरै फ्रेस भएको छु। सो अलिकति आवाज त्यस्तै छ नि, भर्खर सुतेर उठेको मान्छेको जस्तो। र त्यसको साथसाथै आजको अगेन वन्स अगेन आजको T3 को सेलेक्सन राउन्डहरू चलिरहेको छन्। सो त्यसको साथसाथै I don't know आज कति म्याच र कति ग्रुप छ भनेर म पनि भर्खर उठेको, केही इन्फर्मेसन मैले पाएको छैन, but I need to ask them. So let me send them a message. उलालाला उये ओ उलालाला ए ओ उलालाला ए ओ। Okay, 63 members are in, अरू अझै आउँदैछन्, so it's gonna take some time. त्यसको साथसाथै let's set up on Facebook. उलालाला उये हो उलालाला ये हो। र गाइस त्यसको साथसाथै म्याच स्टार्ट भइसकेको छन् र let's check out the teams. सबै टिमहरू लोड इन हुँदैछन्। लुक्स लाइक धेरैको नेट अलिकति स्लो चलिरहेको छ। सो केएक्सबाट दुईजना देखिरहेको छन्, सिडिआरबाट तिनजना देखिरहेको छन् र इक्लिप्स नयाँ हो कि पुरानो हो? इक्लिप्स सुने जस्तो लाग्यो। र आरजीबाट पनि तिनजना देखिरहेको छन्, ओजी डिजीबाट पनि तिनजना देखिरहेको छन्। उता दुईवटा क्लासमा लैजाऊ। डिजीबाट पनि दुईजना देखिरहेको छ। एन्ड के हो यो डिएसआई बी फर एमबाट पनि दुईजना देखिरहेको छन्। I don't know को को। ओके, डिजहरू पनि आएर रहेछन्। ओके, एन्टिज, ओके, स्कल्स, बाँकी सबै ठिकै छन्। ओके, अर्कोबाट एउटा टिमबाट पनि दुईजना देखिरहेको छु मैले। र फर्स्ट ड्रप राम्रो ठाउँमा परेका छन्, कोही पनि हट ड्रप गर्नेवाला छैनन्। हट ड्रप मिलिट्री बेस या नोभा, त्योभन्दा बढी त हट ड्रप गर्ने एरियै छैन नि। रोजर। ओके गाइज, यदि म भएको भए चाहिँ यति ठाउँहरूमध्येमा एउटामा चाहिँ ड्रप गर्थ्यो होला है। Welcome Asu, how are you, के गर्दैछौ? एन्ड welcome back. अनि आफ्नो टिमलाई चियर अप गर्नको लागि आएकोमा thank you. र अलिकति मेरो भोइसमा लेजिनेस आइरह होला, सो don't mind guys, अलिकति लेजिनेस हो, भर्खरै उठेको। आज पानी परेकोले मस्तको निन्द्रा लाग्दै। So by the way guys, भर्खरै गेम स्टार्ट भएको, so don't forget to share है, सेयर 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 गर्न नबिर्सौ। अपाइन फोन आरडीको ह्यान्डसम गाइजहरूलाई हेरिदिउँ एकचोटि अरे। ओके, नो प्रब्लम ब्रो, भर्खरै ड्रप भएको हो, सो फाइट कतै पर्नेवाला छैन, we can see.
सो आरडिजहरू ड्रप गर्दैछन् स्कुलमा। सो आरडीलाई स्कुल फेभरेट लाग्छन् जस्तो लाग्यो। सो आरडीहरू स्कुलमा ड्रप हान्दैछन्, राइट। सो आरडीको थिङ भाइ यतातिर छन् है। सो त्यसको साथसाथैमा जेएल ब्रो पनि छन्। ए आरडीहरू स्कुलतिर जम्प हानेको भने त कहाँ कहाँ हो आरडीहरू त? ओके, आरडी पुरा फैलेको रहेछन् गाइस। मामा एकातिर छन्, आरडीको जेएल एकातिर छन्, थिङ्क र मनिष होला सायद स्कुलमा रहेछन्। थिङ र मनिष स्कुलतिर छन्। ए थिङ र मामा चाहिँ स्कुलमा रहेछन् नि, मनिष चाहिँ उता रहेछन् रोजक साइडतिर। Best of luck guys, all team best of luck. आजकल के हो पुरा आर्टिस्टको सपोर्टरहरू मात्र आइरहेछ हौ च्याटमा पनि स्ट्रिममा पनि। सही हो, सही हो। RDs best of luck. New teams हिजोदेखि फर्म भएको छ, हिजोदेखि जोइन भएको छ। So best of luck for you guys. र त्यसको साथसाथै let's check it out, कतै फाइट होला जस्तो सिन भएको एरिया हेरौँ। ओके, कामस्कीतिर अलिकति पास पासमै छन्, त्यस्तो पासो छैनन्, बट लुक्स लाइक पोचुङ्की र स्कुलमा चाहिँ मान्छे देखिरहेको छ। र त्यसको साथसाथै अन्त कता छन्? Okay, all are still like alone. आरडिसको fight पर्नेवाला छैनन् फर now, but पोचुङ्कीमा भन्न सकिँदैनन्। So let's go Pochinki. पोचुङ्कीमा दुईवटा टिम देखिरहेको छ, वान एसके र आरजी। सो आरजीको दुईजना छन् भने वान एसकेको चारजना छन्। सो डुओ भर्सेस स्क्वाडको सिचुएसन छ, but we all knows that squad अलिकति डुओ अलिकति टिक्दैनन् भनेर यो एरियामा, but they need to be a very good player है टिक्नको लागि। क्याम्पिङ गरेर चाहिँ टिकेला, हेड अन त I don't know. So mister छोकोबाट आएको छ, सर वान सेकेन्डले जोइन फुत्क्यो नि। ओ ब्रो सरी यार, त्यसको लागि टाइमिङ दिएको छ, नत्र यदि अलिकति ढिला हुने भयो भने नि जोइन गर्नलाई तिमीले डिस्कर्डमा टेक्स्ट गरिहाल क्या, ब्रो हामी जोइन हुँदैछौँ, जस्ट 1 मिनट वेट गरिदिन भनेर भन है, गरिदिन्छन् क्या। But you need to inform that है। सो त्यस्तो चाहिँ छैन कि टाइमभन्दा त कसैले केही इन्फर्म गरेन भने चाहिँ टाइममै स्टार्ट गर्ने भयो होइन, तर कसैले इन्फर्म गर्छ भने चाहिँ अलिकति वेट पनि गरिदिन्छन्, माइन्ड गर्नु पर्दैन। ओके, टिम 20 हेरौँ, स्लट 20 हेरौँ भनेर मलाई यहाँ भनेको छ। तिम्रो स्लट 20 कोही आएको छैन, तिम्रो पुरै पुरै टिमै फुत्केको रहेछ। हेर ल, टिम 20 नै छैन slot. Okay bro, so tension नगर, फर्स्ट म्याच मिस भएर पनि केही हुँदैन, सेकेन्ड म्याचमा जोइन गर, राम्रो किल सँगसँग चिकन डिनरको ट्राई गर। If you can do that then selection sure हुन्छ, because group A र ग्रुप बीबाट फर्स्ट एन्ड सेकेन्ड टिमहरू मात्र गइन्छ, ट्रान्सफर भइन्छ ग्रुप सरी T2मा है त। सो don't worry यार ब्रो। भन्छ नि जबसम्म तिम्रो अम्लो फास्ट चल्छ नि गेममा तिमीलाई कसले हराउन सक्दैन क्या। त्यही पनि एउटा आफ्नो मनमा आत्मविश्वास राख्ने हो नि भाइ, आफ्नो माथि एउटा कन्फिडेन्ट राख्ने हो नि, म गर्न सक्छु भनेर। सो नेक्स्ट गेममा राम्रो खेल न। सो गाइस, पोचुङ्कीमा क्याम्पिङ सुरु भइसकेको छ, त्यसको साथसाथै स्कुलमा अझ पनि त्यस्तो केही होला जस्तो सिचुएसन त देखेको छुइनँ, बट अल्सो थिङ वालतिर छ जस्तो लागिरहेछ म्याप अनुसार। र के हो आइइभी आइएनइभी, सो आइएनइभी छ नि है। सो इभी आइएनइभीहरू छिर्ला जस्तो लागेको थियो, बट त्यो पनि ब्याकअप गरिहाल्यो। सो पोचुङ्कीमा एकछिन नजर हालौँ गारे, कतैबाट किल फिडमा केही फिड आउने साथैमा we will move there guys. कडा कडा आँसु तिमी सधैँ कडा कडा मात्र भन्छौ, मैले बुझ्दिनँ क्या, चिया कडा भनेको हो। सही भन्यो, म कडै खान्छु, रङ कडा चिनी कम। I like strong teas. Coffee मन पर्दैन त्यति, कफीमा धेरै क्याफेन हुन्छ, बडी एकदमै लाइक हुन्छ नि आदत परेपछि फेरि खाने एक दिन दुई दिन छुट्यो भने पनि बडी लाइक एकदम खाने मान्छे कि कफी। सो अहिले चाहिँ सो।
त्यसको साथसाथै टिम 22 को टिआरजी ब्याक गरेको छन्। अहिलेलाई स्कट हाउसतिर होल्ड गर्ने सोच बनाएको जस्तो लागेको छ, बट यिनीहरू सेपरेट भइसक्यो। I don't know what are they planning. So maybe उनीहरू यहीँनिर बसेर हान्ने प्रयास गर्छ। कति चाँडो स्टार्ट भएछ, हाइट जोइन गर्ने पाएन अरे। सो ब्रो, त्यसैले नै सधैँ लाइक हुन्छ नि T3हरू हरेक गेममा तिमीहरूले रजिस्टर गरेपछि तिमीहरूलाई म एउटा सजेसन के दिन्छु, हेर मैले रुम स्टार्ट गर्दिनँ, मलाई यो रुम कतिखेर स्टार्ट हुन्छ म पनि वेट गर्नुपर्छ, म पनि तिमीहरू जस्तै रुम आइडी पासवर्ड लिएर रुममा छिरेर बस्ने हो है। सो मलाई त्यति थाहा हुँदैन, बट म तिमीहरूलाई एउटा सजेस्ट के दिन्छु भन्दा जब गेम स्टार्ट हुनलाई हुन्छ नि भन्नाले अब थाहा हुन्छ नि तिमीहरूलाई, अनि त्यतिखेर तिमीहरू डिस्कर्डमा आउनु क्या। डिस्कर्डमा आएर अनि आफ्नो त्यो च्यानलमा गएर ग्रुप एको च्यानल हेरेर बस क्या। त्यो गऱ्यो भने चाहिँ एडभान्टेज के छ भन्दाखेरि तिमीलाई नोटिफिकेसनको लागि कुर्नु पर्दैन। समटाइम्स के हुन्छ भन्दा नोटिफिकेसन आउँदैन, थाहा छ डिस्कर्डमा, किनकि नोटिफिकेसन किन आउँदैन भन्दाखेरि यो ग्रुप ए र ग्रुप बीको नोटिफिकेसन प्राइभेट गरेको हुन्छ, राइट, रोल बनाएको हुन्छ। सो तिमीहरूलाई मात्र ग्रुप ए को मात्र छिर्न पाउँछ त्यहाँ आइडी पास हेर्नलाई। सो त्यो रोल बनाएको हुनाले गर्दाखेरि नै तिनीहरूको नोटिफिकेसन आउँदैन। सो नोटिफिकेसनलाई वेट नगर क्या। ओ भाइ, फेरि सम्पन्न आइपुगेको छन् एलेक्स थोर ओपी भनेर। मैले हिजो एउटा सानो क्लिप एलेक्स थोरको मात्र सानो क्लिप बनाएर राखिदिएको थिएँ है। हिजो प्रिमियर भयो कि भएन I don't know, but च्यानलमा छ है थोरको सानो क्लिप मात्र काटेर थोरको मात्र त्यो 1v हानेको क्लिप बनाएर राखिदिएको छु मैले। सो गाइस, यसको साथसाथै हामी स्टिल इनसाइड the पोचुङ्गीबाट दुईजना निक्लिनलाई सफल भइसकेका छन्, टिआरजी र 4DB। र त्यसको साथसाथै खासै अहिलेलाई अरू टिम कतै पास देखिएको छैन, बट मेरो नजरमा एउटा टिम पासमा देखिसकेको छन्, जुन हो लिपोकालाई अहिले के भनेर बोलाउँछ नि त हो मान्छेहरूले। यहाँनिर फाइट सुरु होला जस्तो देखिरहेको छन्। ओ भाइ, टिएनटीको एकजना अलरेडी नक भइसकेको रहेछन्, which is that one. त्यसको साथसाथै आरजीहरूले टिएनटीको एउटालाई फुल किल गरेका छन् भने टिएनटीले डिजिईको एकजनालाई नगर्नलाई सफल भइसकेका छन् गाइज। ओके, सो त्यसको साथसाथै टिएनटीको एकजना फेरि नकडाउनको सिचुएसनमा देखिरहेको छु भने डिजिईको तिनजना नकडाउनको सिचुएसनमा, अब छ एकजना बाँकी। सो गाइज, 1v2 को सिचुएसन। यो टिमले गर्दै मर्छ हेर है, यो टिमहरू एकछिन ब्याक गरेर बस्दै हुन्थ्यो नक भए पनि। ओके, आरडिजीको एकजना रिभाइभ भएको थियो, बट गाडीको ब्लास्टमा चारैजनालाई एकैचोटि समेटिएर आरआइबी भएको छन्। Rest in boxes guys, rest in boxes, RIP guys, RIP. र त्यसको साथसाथैमा first team who manage to leave the game, त्यसरी पोजिटिभ वेमा भनौँ न, फर्स्ट टिम जसले चाहिँ गेम छोडेर जानलाई सफल हुनुभएको छ उहाँ रहेको छन् डिजिई। र त्यसको साथसाथै let's go back, other teams check गरौँ, अरू टिम्सहरू कता कता छन्, कता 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 कता। ओके गाइज, ब्रिजमा अलिकति सिचुएसन देखिरहेको छन् अब डिजी र जिएलको बिचमा। ओके, म्यासेज गरेको थियो सर मैले, ब्रो सर नभन यार, सर भन्दा त मलाई स्कुलमा पढाउनु बसेको जस्तो लाग्छ, ब्रो भन बरु चल्छ नि यार, तिमी ठुलो नि हुनसक्छ, म ठुलो नि हुनसक्छ, जोसुकै होस् ब्रो भनेपछि कुरै सिद्धियो न, को ठुलो को सानो है, ब्रो भन चल्छ यार। सो यसलाई त्यसैले गर्दा अनि म्यासेज त्यहाँ गरेको थिएँ बट भएन, I got it, अलि ढिलै गऱ्यो होला म्यासेज तिमीले होइन। सो अहिले अब स्ट्रिममा नि बनिरह, बसिरह, यदि अलिकति डिले हुने भने स्ट्रिममा पनि मलाई कमेन्ट गरे हुन्छ, म सकेसम्म म्यानेज गरिदिने कोसिस गर्छु। तर नेक्स्ट गेम त डिले हुँदैन होला, बट स्ट्रिममा छौ होइन, 2 मिनटको डिले हुन्छ, so you guys can guess है, नत्र म कमेन्टमा पनि हानिदिएको हुन्छु कि रुम पास आउट भयो भनेर। सो या लाइभ हेर्दै गर न, नेक्स्ट गेम मिस नगर, राम्रोसँग खेल, एन्ड then त्यसको साथसाथै सकेसम्म राम्रो किल पोइन्टसँग चिकन डिनर पनि ट्राई गर। र त्यसको साथसाथै अर्को छ पुजन 20 हो हामी रे। ओके, पुजन र मिस्टर छोकोलाई I'm sorry guys, सम्पन्न एलेक्स ओपी ठिकै छ। काइसर वाइटी आएछन्। Hi sir, big fan, big fan bro, big fan तिम्रो पनि म। Thanks guys. र त्यसको साथसाथै हाई ब्रो लिपुलेक, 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 त्यो हाम्रो कालापानी र लिपुलेक होइन। सो गाइज ठिकै छ, I got it, thank you spinner. Lipulekh, अब सबजना लिपुलेकतिर खेल्न जाउँ अब गेम। सो गाइज यताको फाइट मैले राम्रोसँग याद गरिनँ, बट I think fight भएको छैन क्या अरे। बट लुक्स लाइक अब धेरै टिमको फाइट सुरु हुनेछन्। जोन पनि धेरै पासमा छन्, still 56 people left. Zone एकदम सानो, जहाँ पनि फाइट सुरु हुन्छन् अब, र हामीलाई हेर्ने फुर्सद पाइँदैनन्। So don't mind guys, kill फिडहरू आफैले पनि हेर अलिकति। एन्ड विथ that note म पनि अलिअलि हेरिहाल्छु। त्यसको साथसाथमा NM4बाट एकजना नकड आउट देखिरहेको छु, I don't know how. DNG कडा कडा अरे, thank you bro. आज म भर्खरै उठेको छु क्या, त्यसले गर्दा त्यति लाइक बोल्नै झ्याउ लागिरहेछ क्या। भर्खरै उठेर ब्रस गरेर आएको नि, फेस पनि अझ नि यो टुथपेस्टले भइरहेछ। आज पानी परिरहेछन् मस्तले। काठमाडौँमा को को बस्छन् सबलाई थाहै होला। काठमाडौँमा आज पानी मस्तले परिरहेको छन्। त्यसको साथसाथै त्यही पानी परेको मा होइन, लाइक हुन्छ नि शीतल पनि त्यस्तै, आज चाहिँ मस्तले सुत्यायो क्या। सो गाइज खासै फाइट कतै देखेला जस्तो लागेको छैनन्। सो हाम्रो यहाँनिर टिमहरू आरडिजहरूको ज्यादा टिमहरू आएर बसिरहेको छन्। अहिले कसैको टिम रिक्वेस्ट पनि आएको छैनन्। So let's go to RDs. खासै फाइट परेको छैन। सो आरडिजहरूलाई हेरेर बसी स्पेक्टेट गरौँ। सो आरडिजको स्पेसली आफ्नो सोल्टीलाई गरौँ न त होइन। अहिलेलाई मैले रेसेस भएको चाहिँ होइन है गाइस, जस्ट भनेको मात्र। यस जोसँग नि यो डिपीको उयो छ यार स्किन, यो कोरियन भर्सनहरूलाई होला यो सबै। मैले किनकि यतापट्टि ग्लोबल भर्सनमा यो डिपीको स्किन कहिले देखेकै छुइनँ क्या, कोरियन भर्सनहरूलाई होला यो। And guys once again announcement time, जो जो नयाँ नयाँ जोइन गरिरहेको छ टिडब्लुइएसलाई, welcome to TWES sport. र सबजनालाई इन्जोयमेन्ट होला भन्ने आश गरेको छु, र सबजनाले प्र्याक्टिस होला भन्ने आश, सबजनालाई प्र्याक्टिस होला हुने भन्ने आश गरेको छु, र सबजना राम्रो खेल्छन् भन्ने आश गरेको छु। त्यसको साथसाथै मलाई पनि सब्सक्राइब गरेला भन्ने आश गरेको छु है guys. Don't forget to subscribe and share त स्पेसली गरिहाल्नु, एन्ड then enjoy गरौँ। काइजर दाइ मलाई मोड बनाउनु न ब्रो, तिमीलाई मोड बनाउनु त सकिन्छन्, but if you promise that you gonna keep the responsibilities हुन्छ नि, जुन चाहिँ राम्रोसँग बस्छौ भनेर। लाइक मड भएपछि you have a power to do something on the chat, तिमीलाई थाहा भएकै हो। But if you don't do anything bad then म तिमीलाई बनाइदिन्छु, that's not a problem. Okay spinner bro अरे। स्पानर, स्पानर स्पेनिस नाम राखेको हो, स्पेनिस नाम राखेको तिमीले स्पेनिसमा। सो गाइस मैले किल फिड त्यति हेरेको छुइनँ, but let's go George city. George सिटीमा जाउँ। जर्ज सिटीमा टिएमटीको बिचमा र कुन हो यो अर्को होइन, टिम 8 इक्लिप्स, टिएमटी र इक्लिप्सको बिचमा लडाइँ चलिरहेको छन्। वारी जमुना पारी जमुना। त्यसको साथसाथैमा टिम 16 को रहेछ, स्कलर पनि पासपासमा छन्। औ भाइ जिएलले नक गर्नलाई सफल भइसकेका छन् र जिएललाई पनि नक गर्नलाई सफल भइसकेका छन्। यो जिएलहरू कता छन् I don't know. त्यसको साथसाथै let's check it out GLs. Okay CDR र टिएनको बिचमा नि फाइट होला जस्तो छन्। सो त्यसको साथसाथैमा टिएमटीको एकजना नक डाउन गाइस। कोरोना नि कम देखेको छ ए हो हो, KTM is the best for now रे। सही भनेको, केटिएमै बेस्ट छन् क्या। जो जो कोरोना देखेर कोरोना सोचेर भिडभाड सोचेर गाउँ गयो नि, म पनि जान चाहेको थिएँ गाउँ, किनकि लाइक म युएसमा भन्दाखेरि बाउले गाउँमा पनि एउटा राम्रो घर बनाउनु भएको छ नि क्या। एन्ड then एकदम राम्रो छन् क्या काठमाडौँ घरभन्दा मलाई गाउँकै मन पऱ्यो बरु। जाउँ जस्तो लागेको थियो, बट पछि दिमागमा के आयो भन्दा ओके भिडभाड नभएको ठाउँमा बस्नु भन्छन्, यताउति भन्छन्, झन् गाउँमा सबै गइरहेछन्, भिडभाड त गाउँमै छन्, नजाने भनेर म नि गइनँ, काठमाडौँमै बस्दिएको। सो गाइस जिएनहरूको फाइट चलिसकेको छन्, जिएनको फाइटहरू सिद्धिसकेको रहेछन्। जिएन अब छन् पासमा वान एसकेको, वान एसके र जिएन पार पार खेलिरहेको छन् टाढा टाढा। So best luck for them. Oh, with that note, their CDR is an Indian team, so welcome to our channel, bro. त्यसको साथसाथै let's go back to ओ जिएलले, ओ भाइ यता पनि फाइट चलिरहेछ, उता पनि फाइट चलिरहेछन्, कुनलाई हेर्न जाने भयो क्या मलाई। उता लङ रेन्ज फाइट चलिरहेछन्, यता पनि हल्कै लङ त लङै हो, बट पुस गर्ला कि भन्ने आश गरिरहेको छु। यता इक्लिप्सहरूको एकजना अलरेडी डेड भइसकेको रहेछन् गाइज। अब इक्लिप्सको छन् तिनजना, तिनजना भर्सेस चारजना, थ्री भी फोरको सिचुएसन। स्पिनर, ओके स्पिनरबाट मैले पढ्नै बिर्सेछु। स्पिनर ब्रो, ओके पिज्जा पनि ठक्क टाइममा आइपुगेछ चुतियालाई पनि। स्पिनर ब्रो, ओके हो, Kathmandu is the best, corona नि कम देखेको छ ब्रो। कतादेखि होइन ब्रो, ग्लोबलमै हो। 2 डेजमा लगइनमा 2 डेज लगइनमा। ए खै मैले त देखिनँ यार त्यो डिपी त। र ब्रो म काठमाडौँबाटै हो, म बौद्धबाट हो। पिजाडिया तँलाई मैले यहाँनिर भट बनाएर राखिदिएको छु है च्याटमा। सो गाइस त्यसको साथसाथै इक्लिप्सले एकजना टिम मेम्बर फेरि नक भइसकेको छन्। इक्लिप्सको टिएमटीको चारजना चाहिँ स्टिल लाइभ, एकजना नकको सिचुएसनमा छन् र I don't think so उसलाई रिभाइभ गर्नको लागि कोही टिममेट पासमा छन् भनेर। So they are far away. M फोरले आरडीको एकजना knock. Let's go, sorry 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 sorry. So guys let's go to RDs also होइन, यिनीहरूको फाइट अलि लामै चल्नेवाला छन्। आरडिजलाई पनि हेरौँ, आरडिजको पनि फाइट चलिरहेको छन् विथ अनदर टिम M4। आरडिजको दुईजना नक देखिरहेको छु मैले र मिस्टर थिङ एकजना बाँकी छन्। अब एकजना फुल किल भइसकेको छन्, मिस्टर थिङ एकजना बाँकी। त्यसको साथसाथै मिस्टर थिङको नाइस सट, मिस्टर थिङले पनि एनएम फोरबाट एकजनालाई नक गर्नलाई सफल भइसकेको छन्। अब रहेको छ सिचुएसन टिम्सको। सो टिमलाई रिभाइभ गर्नलाई केही सफल होला या नहोला। त्यसको साथसाथैमा अर्को एउटा ब्याड न्युज के देखिरहेको छु भन्दा टिम 5 पनि देखिरहेको छु, but I don't know team 5 कति नजिक या कति टाढा छन् भनेर। त्यसको साथसाथै आरडिसको जेएल र मामा मनिष मरिसकेको छन्, मामा पनि जस्ट now फेरि किल भइसकेको छन्। सो मिस्टर थिङले बुद्धि पुऱ्याएको जस्तो लागेको छन् मलाई। अलिकति अहिलेलाई एकछिन ब्याक गऱ्यो भने उसलाई नै एडभान्टेज हो राइट। अहिले 1 4 भी सबजना चारैजना त्यहीँ छन्, एकैचोटि क्लोज कम्ब्याट भए एउटा कुरो भन्न सकिन्छ नि, या त अलिकति उनीहरू पनि स्प्रेड आउट भएको भए एउटा कुरो भन्न सकिन्छ, but they are still so far near. र त्यसको साथसाथै नाइन रहेको छन्। त्यसको साथसाथै एनएम फोरले आज गेम राम्रो खेलेर देखाइरहेको छन् आरडिजको टिमलाई लबीमा पठाएर। र त्यसको साथसाथै let's go back. Okay, they are firing, teams are firing. I don't know कुन टिम कसलाई फायर गर्दैछन् guys. So let's check it out. Air ड्रपमै किन जान्छ हौ, एयर ड्रपमै जान्छ त नि हौ, एयर ड्रपमै हेर्छु चुतिया। सो गाइज टिम एनएम फोरको बिचमा अहिले खासै केही पनि छैन। एनएम फोरको बिचमा आइपुगिसकेको छन् टिम आरजी। आरजीको गाडी अलमोस्ट गाडी ब्लास्ट भएको थियो, but he is able to get out from there. र त्यसको साथसाथै let's go back to city, Georgia city भनेको, बट यस्तो देख्छ कि इक्लिप्सको टिम अझ नै ब्लू जोनमा छन् र टिएमटीहरू जोनबाट बाहिर आउनलाई सफल भइसकेको छन्। तिनीहरू अहिले हालैमा फाइट खेल्नेवाला जस्तो त लाग्दैन मलाई। Are they gonna fight? No. Full rotation हानेर निक्लिनेवाला छन्। गाडी पाइसक्यो, they are gonna get out from the bridge, but स्कलको हातमा पुग्ला जस्तो देखेको छन्। नाइन्टिजको घोसले नक हान्न थालिसकेको छन्। Let's go back there. ओ भाइ, नाइन्टिजको घोसले नक मात्र होइन, नाइन्टिजको घोस्टहरूले एकजना थियो रहेछन् कुनै त्यो प्लेयर, उसलाई नै किल गरेछन्। त्यसको साथसाथैमा टिआरजी, आरडी र डिएजिओ ओजिई सिडिआर टिम्सहरू अलरेडी गेमबाट आउट भइसकेको छ।
Then like रमाइलो भनेको यस्तै त हो नि, होइन र? सो स्कलहरू बाट पनि पास भएर निक्लिसकेका छन्। इक्लिप्सहरू 18 डिएसको बिचमा छन् अहिले। I don't know they gonna fight with DS or not, I don't think so. उनीहरूले जुन सर्कल रोटेसन हानिरहेको छ नि, फुल त्यो सर्कल रोटेसनमा सब मान्छेहरू छन्। Everybody, like most of the peoples are giving rotation by the left side, right side. Always right is not always right, guys. Right is not always right. हामी लेफ्टी हो, सो म त लेफ्टै हान्छु ज्यादा त। ओके, केएक्सको र आरजीको बिचमा पनि पास पासमा छन् उनीहरू पनि। I don't know they gonna fight or not. त्यसको साथसाथै धेरै टिमहरू छन्। I don't know they gonna fight or not. So खासै त्यति टिमहरू अहिलेलाई फाइट गर्ला जस्तो छैनन्। अब भने एकछिनको लागि सबजना आरामदिक जग्गामा आराम गरेर बसिरहेका छन्। त्यसको साथसाथमा आरजी माथि पुरा फायरिङ सुरु भइसकेको छन् टिएनटीबाट र टिएनटीले गाडी ब्लास्ट गरेर आरजीको टिमलाई किल गर्नलाई सफल। सो टिएनटिजहरू स्टिल होल्डिङ the ground, आफ्नो लोकेसन होल्ड गरिरहेका छन्, आफ्नो पोजिसन होल्ड गरेर बसिरहेका छन्, आफ्नो लोकेसन र पोजिसनलाई छोड्न चाहँदैनन्। र त्यसको साथसाथै let's check it out other peoples. Let's go, let's go, let's go. यहाँनिर सिचुएसन छन् 12को बिचमा। अब आरजीको एकजना बाँकी छन्, but he is still pushing forward. But त्यसको साथसाथै टिम 12ले देखिसकेको थिएन र त्यसको साथसाथै 1SKले गाडीलाई गाडीबाटै डाउन गर्नलाई सफल। नाइन्टिजको स्कल जोनले डेड भएको छन्। I don't know how, zone त स्टिल सानै छन्। र गाइज यहाँनिर छन् कार रेस चलिरहेको छन् तिनवटा टिमको बिचमा, टिम 18, टिम 8 र टिम 3। कार रेस चलिरहेको छन्, कार चेस चलिरहेको छन्। ओ भाइ, अनि टिम 7 पनि यहाँ पास पासमै छन् र टिम 17को हातमा पुगेको छन्। ओ भाइ, वान के अरे आइएनइभीको बिचमा, त्यसको साथमा डिजी पनि पासमै छन्। ओ भाइ, they were able to wipe them off guys, well done डिजीलाई, sorry ओजीलाई। So guys NM4हरू गल्तीले डिजीको हातमा पुगेको थिएन, बट डिजीहरू अलिकति स्लो देखाए भने NM4ले अलिकति फुर्ती देखाए। आज NM4ले कम्प्लेन खाएर आएको छ जसलाई। या त इनर्जी ड्रिङ्क रेड बुल हाने होला नि, 4-5वटा फुल पावरमा हानिरहेको छन्। र त्यसको साथसाथै अब रहेको छन् टिम 7 जिएलको र NM4को बिचमा लडाइँ चल्ला जस्तो सिचुएसन देखेको छन्। ओ भाइ, किल्सहरू हेरिदिउँ न एकचोटि रे। किल्सहरू okay bro, no problem, you guys can check out the kills. भिडियोलाई पज गरेर हेर्नु मिल्छन्। Okay guys, so video pause गरेर हेर्नु मिल्छन्। ओके, अनि त्यसपछि फेरि लाइभमा जाने भए फेरि एकैचोटि अगाडि धकाला तिम्रो बार, के को बार भन्छ त्यसलाई, टाइम बार। सो तिमीहरू एकैचोटि उता टपमा पुगिहाल्छौ। एनएमबीको एकजना नक छन् र स्कलले फेरि टिएनटीकोलाई राम्रो M24को कडा झड्का। त्यसको साथसाथैमा NM4 र जिएलको बिचमा लडाइँ चलिरहेको छन् डाँडातिर भने ट्वेन्टिजको र एनबिएसको both are dead by the zone. 1SK को फेरि राम्रो नक गरेरलाई सफल भएको छन् 1SKले। So guys, we have left is 27 people. With that note, right now all the teams are in separate area, all are safe for now. But NM4 को र GL को बिचमा लडाइँ चलिरहेको छन्। त्यसको साथसाथैमा KX पनि घुस्दैछन् गाइस। ओके गाइस, त्यसको साथसाथैमा KX पनि घुस्दैछन् and he is also here. KX पनि here. NM4 को इन्फिनाइटबाट राम्रो नक हान्नलाई सफल भएको छन् जिएलको सञ्जयलाई। र थापा भाइ पुरा रोटेसनको मुडमा 1Vबाट B4Mको एकजनालाई नक भने NM4बाट फेरि जिएलको एकजनालाई knock. Now best option for you guys is एकजना कभर गर, एकजनाले रिभाइभ गर। I don't know what you guys are doing, but for me is like that.
जब मेरो टिमको दुईजना नक भइसक्छन्, I do that. But त्यही गर्ने प्रयास त गरिरहेको छन्, because दुईजनाले क्लच हान्ने सोचमा अगाडि पुगिसकेको थियो होला। That's why they got back up. त्यसको साथसाथैमा NM4ले राम्रो पुस हानेको छन्। भन्दैछु NM4ले रेड बुल खाएर आएको छ यार केटाहरू, तिमीहरू पेप्सी खाएर ग्यास उडाइरहेछौ डङ डङ। अनि it's just a comment है गाइस, फेरि मनमा राखेर बोल्ने चाहिँ होइन नि। केटाहरू त के हो आज त NM4 त आज फुल पुसमा छन् त है। NM4को त किल पनि हेर्न है, राम्रो ल्याइरहेछ नि त। सो गाइज 1SK तिर पनि लागौँ एकचोटि। 1SKहरू कता फाइट खेलिरहेको छन्? 1SK fight खेलिरहेको थियो, बट लुक्स लाइक 1SKले ठाउँ क्लियर गरिसकेको छन्। त्यसको साथसाथै अब हामीसँग स्टिल 6 टिम्स बाँकी छन्। 6 टिममा स्कलहरू पास आइसकेको छन् भने NM4को अब फेरि फाइट देखिनेछन् NM4को र 1SK TMTको बिचमा। ओके गाइज, जोनको पनि तडाप, जोनको पनि पडाप र भाग्नुपर्ने सिचुएसन। TNTबाट स्कलको एकजना नक, TMTबाट M24बाट M4बाट पनि स्कलको एकजना नकडाउनको सिचुएसन। NM4 ब्ल्याकले फेरि स्कलको रिपरलाई नक गरेका छन्, भेनमलाई नक गरेका छन्। अब सिचुएसन रह्यो स्कलको फेरि एकजना, दुईजना फुल किल चाहिँ हान्दो रहेछ। ओके गाइज, स्कलको दुईजना बाँकी छन् भने NM4को स्टिल चारजना बाँकी छन्। Then I don't know how they gonna do that. Okay, TMTको क्याप्टेन्सले पनि फेरि 1SKको एकजनालाई नक भने TMTको यसले नि एकजनालाई नक, त्यसको साथसाथै 1SKकोले पनि एकजनालाई नक गर्न सफल। यहाँनिर पनि राम्रो फाइट चलिरहेको छन्। Let's go there also guys. So TMTको एकजना नक, लास्ट एकजना बाँकी छन् TMTको। Let's try to check him fast, as fast as possible. TMT कहाँ छ? TMTको एकजना एस बाँकी छन्, एसको। ओके गाइज, 1v3को सिचुएसन है अब। बट 1v3 भन्नाले पनि 1v1को सिचुएसन हो। उता उनीहरूको पनि I think दुईजना छ, 1v2को सिचुएसन। ओ भाइ, आइडिया त राम्रो लगाएको चाहिँ टिपिपीमा मुभ हुने, because high ग्राउन्डबाट लो ग्राउन्डमा फाल्दाखेरि we cannot see them, right? Okay, NM4ले spot गरिसकेको छन् फेरि, बट INEVबाट चाहिँ NM4को एकजना नक भइसकेको छन्। त्यसको साथसाथैमा अब हामीसँग रहेको छन् चार टिम। चार टिममा 1SK still outside the zone. NM4लाई चाहिँ जोनले यति सपोर्ट गरिरहेछ अहिले। NM4हरू जता जता गयो नि जोनहरू पुरै सपोर्ट गरेका छन्। राम्रो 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 NM4हरूको राम्रो आज जोन सर्कुलेसन देखाइरहेको छन्, रोटेसनहरू देखाइरहेको छन्। T17 आइपुगेको छन्। Welcome back 17, च्याटमा आएको स्वागत छ। आरडीको के चल्दैछ? आरडीको आज खै गेम हिजोको भन्दा अलिकति कमै चलेको छ भनौँ है। सो आरडिजहरू अलरेडी मरिसकेको छन्, धेरै अगाडि मरेको हो। मेबी I think त्यतिखेर आरडीहरू मर्दाखेरि म I think आरडीहरू मर्दाखेरि लाइक 40 जना जति बाँकी थियो कि maybe around, I don't know, भिडियोमै हेर्नुपर्छ मैले पनि। बट आरडीहरू अघि धेरै अगाडि मरिसक्यो, धेरै टिम अगाडि मरिसक्यो। सायद 4-5 टिम मरेपछि चाहिँ आरडीहरू मरे, 2-3 टिम मरेपछि चाहिँ आरडी मरे दुई चारवटा। सो गाइज बट NM4को चाहिँ आज यसो रोटेसनहरू राम्रो देखिरहेको छन्, जोन सर्कुलेसन राम्रो देखिरहेको छन्। जतिचोटि पनि उनीहरूले रोटेट हानेछ सबै जोनले सपोर्ट गरेकै देखिरहेको छन्। अहिले सिचुएसन छ 4-3 टिमको बिचमा, INVW INIEVको र 1SK and NMको बिचमा। ओके गाइज, त्यो भनेको चाहिँ सही हो। अलिकतिले that was a really low HP. So guys, यसको साथसाथैमा हामीसँग अब बाँकी रहेको छ 2 teams. Let's go up, माथिबाटै हेरौँ। 2 टिम्स बाँकी रहेको छन्, अरू टिम्सहरू मरिसके। NM4लाई थाहा छैनन् किनकि 1SKले पनि पुरा फाइदा उठाएको थिइन्। र त्यसको साथसाथैमा NM4को दुईजना नकडाउनको सिचुएसनमा एकजना रिभाइभ गर्ने प्रयास गरिरहेको छन्। र त्यसको साथसाथैमा यहाँ छन् NM4को जुस, जुसले खेल्नुपर्ने हुन्छ 1v1। त्यसको साथसाथैमा 1SKलाई नै हेरौँ एक्चुअली, उनीहरू नक छैनन्। सो जुसको छन् सिचुएसन 1v2को, किनकि उसको दुईवटा टिममेट अलरेडी नकडाउनको सिचुएसनमा देखिरहेको छ भने दुईजना एकजना उसलाई रिभाइभ गर्नु गइरहेछन्, right? And that's a good thing. र दुईजना आएर अहिले दुईजना मऱ्यो भने झन् that's gonna be सधैँ गेममा सकेसम्म आफूले एडभान्टेज लिने हो क्या। ब्रो अर्को स्ट्रिम कतिखेर हुन्छ? अर्को स्ट्रिम भन्नाले ब्रो कुन अर्को स्ट्रिम? अब यही टीकै कुरा गर्ने हो, गेम चाहिँ सोधेको हो या स्ट्रिम सोधेको हो, I don't know. यो स्ट्रिम अब ग्रुप बीको लास्ट गेम नसिद्धिन्जेलसम्मै हुन्छन्।
सो अब यो गेम पछि ग्रुप ए को हुन्छ, ग्रुप ए पछि ग्रुप बी को हुन्छ, अनि त्यसपछि स्ट्रिम सिद्धिन्छ। अर्को स्ट्रिम चाहिँ थाहा भएन कुनको स्ट्रिमको कुरा गरेर, यही स्ट्रिम हो, फुल स्ट्रिम यही हो, सबै गेम यसले नै कभर गर्ने हो। So once again guys, 2v3 को सिचुएसन छ। अब आयो 2v2 को सिचुएसन, अब आयो 1v2 को सिचुएसन गाइस। र त्यसको साथसाथै guys, NM4 is winner winner chicken dinner र राम्रो किल पनि छन्, प्लस राम्रो चिकन डिनरको पोइन्ट पनि कमाएका छन्। I don't think so अरू कसैले उसको पोइन्टलाई अब कटाउनलाई सकेला भनेर। So congratulation NM4, you guys gonna be definitely selected for the T2। I'm 100% sure तिमीहरू चाहिँ सेलेक्ट हुन्छौ भनेर है, तिमीहरूको किल र चिकन डिनर हेरेर भने है मैले। सो त्यसको साथसाथै guys, everyone don't forget to join the room. रुमको लागि टाइममा आएर बस्नुहोला and keep watching the Discord page and keep watching the stream, then you guys can find out the times है। तर स्ट्रिममा 2 मिनट डिले छ, सो त्यसले गर्दाखेरि you guys need to be faster faster. Big fan too. Okay, के के छ यहाँ, के छ ब्रो? अनुपबाट ठिकै छ bro, Anup welcome back bro. र त्यसको साथसाथै हाम्रो डिट्रोइट ब्रो आएछ, अनुप सर बिग फ्यान रे, बिग फ्यान टू रे। ओके, दुईजना एकअर्काको फ्यान रहेछ, मेरो चाहिँ को नि घन्टा बाबा। अनि त्यसपछि अनुपबाट आएछ, बिजी बिजी छु आउट अनगोइङ टुर्नामेन्टहरूमा। ओ भाइ कति पैसा कमाउने हो अनुप ब्रो, अलिकति पैसा यता पनि डोनेसन टिडब्लुएसतिर पनि है, मलाई पनि अलिकति पकेटमा है। हेर यार, ब्याङ्क एकाउन्ट क्लोज भएर बसेको छन्, बाहिर फर्किनु पाएको छैनन्, यहाँ काम छैन, इन्कम छैन, अलिकति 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 फिर्ता है। र त्यसको साथसाथै आइडी पास आइसक्यो है डिएनजी ब्रो रे। भाइ भन्नुपर्छ नि त। ओके गाइज, आइडी पास आइसक्यो अरे, everyone go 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 and join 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 join. So guys सबजना रुममा जाऊ, रुम जोइन गर है, रुम आइसकेको छन्, nobody miss this time. मलाई चाहियो 100मा 100 पिपल खेलेको, then मजा आउँछ नि कुरा गर्नलाई, मजा स्ट्रिम गर्नलाई चाहिँ गाह्रै आउँछ। चारैतिर गोली ठोक्छ मुलाहरू, कुन चाहिँ मुलालाई हेर्न जाने हो, अनि त्यसले गर्दा दुख्छ मेरो टाउको। नेगेटिभ माइन्डेडहरू साइड लाग्यो हुन्छ है। सो गाइस, यसको साथसाथै we are inside the room. Okay, ये बेस्ट अफ लक। अनुपले महात्मा गान्धीको फलोवर हुनुहुँदो रहेछन्, बाँदर पठाएको छ, त्यसको साथसाथै thank you, मलाई पनि अलिकति पैसा पठाइदियो अनुप। डिट्रोइट ओपी बिग फ्यान है। ओके, स्पेयर स्पिनरबाट डिट्रोइट ब्रोलाई फ्यान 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 दिएको छन्। My fan everywhere रे। तिम्रो फ्यान एभ्रिवेयर भएर नि के गर्ने, मेरो पनि छ, तर भएर नि के गर्ने, गर्मी महिना आयो शीतलै हुँदैन, गर्मी महिना आयो शीतलै हुँदैन, जति फ्यान भयो नि के गर्ने, शीतल हुने फ्यान चाहियो नि।
ओ पब्जी मोबाइलबाट आएछ। हाई ब्रो, के छ हालखबर? Welcome back. Don't mind है मेरो आवाजको लागि, म अलिकति मुखमा खाजा खाँदै थिएँ, भर्खरै उठेको हो। उठ्ने साथैमा स्ट्रिम कति 4:30मा उठेको, यसो हेरेको डिट्रोइटको मेसेज आइरहेको थियो, छिटो उठेर बाङबुङ्ग सुरु गरिदिइहालेको, ब्रस गरेर आएर खाजा खाँदैछु यार। आज एलेक्सको फर्स्ट लाइनअप आउँदैन, मैले रजिस्टर गरेको त टुर्नामेन्ट छ, बिर्स्यो है, हटाइदिनु न एलेक्स। ए त्यसको लागि चाहिँ डिस्कर्डमा खबर गर ल। औ ओके, म खबर गरिदिन्छु। मैले एउटा मेसेज मिस गरिरहेको छु, डिस्कर्डमा रिप्लाई आएन, म खबर गरिदिन्छु। एलेक्सको ग्रुप ए गेम। ओके, मैले खबर गरिदिएको छु एडमिनलाई, चिन्ता नगर। तिमीले अब हटाउनै पर्छ भन्ने त छैन होइन, अब तिम्रो टिम आउनु पाउँदैन भने पनि अब त्यो स्लट खाली बस्छ, त्यति हो। तर तिमीले इन्फर्म गरिदेऊ, त्यो राम्रो हो, किनकि तिमीले आउनु पाउँदैन भनेर इन्फर्म नगरेको भए मेबी उनीहरूले लाइक केही टाइमको लागि सस्पेन्स या त के भन्छ नि त्यो किक आउटहरू के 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 जस्ट केही टाइमको लागि चाहिँ दिन्थेन होइन स्लटहरू। बट तिमीले अनाउन्स गरेको छौ भने तिमी चिन्ता गर्नु पर्दैन त्यसको बारेमा। रुममा मान्छे अब के गर्नु त, अब तुरुन्तै अहिले कसैलाई राख्नु मिल्दैन, सो खाली जान्छ, त्यही त हो नि। जस्तै मेरो हिजो मेरो टिम पनि आउनु नपाएर लास्ट आवरमा मैले मेरो टिम आउनु पाउँदैन है भनेर भनिदिएको थियो, मेरो स्लट खाली गएको त हो नि। सो don't worry, tension छैन। र त्यही पनि त्यसको माथि त्यही पनि तिम्रो उयो होला नि, के भन्छ 20 त आइरह होला नि त, 20 Alex B. Arman KC OP, Arman KC welcome back bro. मलाई त ग्रुप एमा भन्दा ग्रुप बीमा चाहिँ एक्टिभ मान्छेहरू छ जस्तो लागेको छ क्या। ग्रुप बीको टाइममा यस्तो भुरुङ रुङ मेसेजहरू आउँछ, अहिले पढ्न त के गेम हेर्नै मजा आइरहन्छ, पढ्न त फुर्सदै हुँदैन होइन। आज मेरो मडहरू कहाँ गएछ अरू? आज अस्मी कहाँ हरायो? अस्मी ग्रुप बीको म्याच हेर्नु मात्रै आउने हो क्या? No reply from morning. Okay, no problem, चिन्ता छैन ब्रो, चिन्ता गर्नु पर्दैन। केटाहरू अलिकति बिजी भयो होला एडमिनहरू नि, तर मडहरूले रिप्लाई गर्नुपर्ने हो, सबै बिजी थियो किन? ओके गाइज, अहिले चाहिँ भने सबैको टिमहरू फुल फुल आइसकेको छन् है, जोइन हुँदै रहेछन्। जिएलको चाहिँ बरु एकजना रेन्जर मात्रै देखिरहेको छु, जिएलको अरू देखाएको छैन। आरडिजको फुल आइसकेको छ सबजना। Okay, love on fire second line up हुन्छ। नो प्रब्लम ब्रो, टेन्सन गर्नु पर्दैन। तिमीले डिस्कर्डमा नि खबर गरिदिएको छौ, अझ मलाई पनि आएर भनिरहेको छौ, then Think you are safe है। And guys, don't forget to share the videos यार। तिमीहरूलाई कतिचोटि रिक्वेस्ट गर्नु क्या। बच्चाहरूलाई पो बाबु मामु खाऊ मामु खाऊ मामु खाऊ मामु खाऊ अन्त खाना खुवाउनु फक्कै फकाइ खुवाउनुपर्छ। We guys are grown up man, एकचोटि भनेपछि गरिदेऊ न हौ। अनि सब्सक्राइब गर्नु पनि नबिर्स नयाँ जतिले। अनुज दिवा धन्यवाद, बिग फ्यान सर। अरे भाइ मारो मुझे मारो, अघिदेखि भनिरहेको छु बिग फ्यान सर नभन न भनेर, फ्यान भन चल्छ, यसो हाम्रो पनि एक दुईजना त फ्यान छ नि भन्ने हुन्छ नि। तर सर नभन न यार, सर भन्दा त यस्तो लाग्छ कि म 40-45 वर्ष कटिसकेँ भनेर, भर्खर 30 वर्ष लाग्यो यार। ब्रो भन यार, चल्छ यार। अब तिमी भर्खर 10 वर्ष 12 वर्ष 13 वर्षको हो भने बरु अङ्कलै भन्नु मन लाग्यो नि चल्छ यार बरु, तर सर नभन न, सर भन्दा अझै म्याच्योर लाग्छ कि अझै बुढो जस्तो फिल हुन्छ। सो गाइज यो चाहिँ हाम्रो अहिलेको टिम लिस्ट हो। You guys can check it out, को को टिम छ, कति टिम छ। सबैले आफ्नो टिमको स्लट नम्बर याद गर्नु होला। कसैले आफ्नो टिमको स्लट हेर्नु मन छ भने जस्ट मलाई के भन भन्दा स्लट नम्बर चाहिँ भन ल, टिम त म उसै भनिरहेको हुन्छु है, स्लट नम्बर चाहिँ भनिदियो ल, खोज्नलाई सजिलो हुन्छ। ओके, हाम्रो पब्जी मोबाइलबाट खै त थोरलाई 50 आरएस ई सेवा क्लास लिएको अरे। तिमीले दिन्छौ भने होइन 50, तिम्रो तर्फबाट 50, मेरो तर्फबाट 50 भनेको थियो। ओके, तिमीले 50 ट्रान्सफर गरेको मलाई पनि प्रुफ त चाहियो, मलाई प्रुफ पठाऊ होइन, म 50 पठाइदिन्छु ल। तिम्रो प्रुफ पठाऊ, त्यही प्रुफमा त उसको नम्बर हुन्छ नि होइन, त्यही नम्बरमा म पनि ट्रान्सफर गरिदिन्छु 50 ल। ओके गाइज, ड्रप आउटहरू सुरु भइसकेको छन्। सेकेन्ड म्याच रहेको छ मिरामार, जुन चाहिँ मेरो सबसे हेटेस्ट म्याप हो। RDOP Asu is back guys, so shout out to Asu. Always हिजोदेखि उनीहरू नयाँ टिम हो, RDs are new teams for our games होइन, हाम्रो साइटमा चाहिँ न्यू टिम्स हो, बट हिजोदेखि उनीहरू खेलेको छन्, गेम पनि राम्रै खेलेर देखाएको छन्। त्यसको साथसाथैमा they are supporting us also, our Discord, our YouTube channel also, so shout out to Asu. हिजो पनि अनलाइन थिए, आज पनि अनलाइन छ, आज पनि च्याटमा आएको छ, सपोर्ट गरिरहेको छन् टिमलाई। सो त्यस्तो मान्छेहरूको चाहिँ म एप्रिसिएसन गर्छु है, एप्रिसिएट गर्छु तिनीहरूलाई। सो गाइस, सबै टिमहरू ड्रप भइसके, सरी, सबै टिमहरू ड्रप भइसकेको छन्। मैले देखिरहेको छु नि यो एरियामा जाँदा team. So let's go back, let's go there. Okay, त्यसको साथसाथमा सप्पु पनि आएछन्, सप्पुलाई पनि shout out and hi Sappu, how are you? तिमी हिजो पनि आयो, आज पनि आयो, त्यसको लागि thank you. के खाएको ब्रो, पेट दुख्ला है रे? आ भाइ, पौरडी खाएको, पौरडी पेट कहाँ दुख्नु र, चिकन मिठो चिज खाएको भए पो ल आँखा लगाइदिएला भन्नु ल, आवाज सुनेरै। पौरटी हो, केही पनि खाएको छैन यार, पौरटी खाइरहेको छु, पौरटी बिस्कुट या पौरटी हुन्छ क्या खाजाको टाइममा। ओके गाइज, यहाँ पिकाडोमा देखिरहेछन् मान्छेहरू, so let's go to Pecado for now. अनि चिन्ता नगर, मेरो पेट त्यही पनि दह्रो छ, सबलाई देखाएर खाने बानी छ कि, जस्ट जोकिङ है, सेयर गर्ने बानी छैन। अब अहिले स्ट्रिममा कसैलाई सेयर त गर्न सक्दिनँ, अब गर्न पाएको भए हुन्थ्यो। सो त्यसको साथसाथै काइजोरबाट चाहिँ हाई रे, फेरि फेरि आइपुग्यो। मलाई हाई भने हो, मलाई अघि हाई भनेको थियो कि माथि भनेको सप्पुहरू आफ्नोहरूलाई आँसुहरूलाई। त्यसको साथसाथै काइजोर सर मलाई मोडरेटर, अरे भाइ ओके ब्रो, मड बनाइदिँदैछु, बट अलिकति लफडा चाहिँ नगर ल। र लफडा गर्नेलाई चाहिँ बरु छिटो छिटो ब्लक गरिदेऊ, किक गरिदेऊ। अनि तिमीले डिस्कर्डमा सधैँ अपडेट बस्नु पऱ्यो है। त्यसो भए यो गेमको के के रुल्स छ, कसरी खेल्ने हो, कुन म्याच हुँदैछ आज, कस्तो म्याच हुँदैछ, यिनीहरू पनि याद गर है अलिअलि। सो then message reply गर्नलाई मैले हात चलाउनु पऱ्यो, म कि त बोल्नुपर्छ कि च्याट गर्नुपर्छ मैले, राइट? सो त्यसरी गाह्रै हुन्छ। सो गाइज, यहाँनिर फाइट सुरु भइसकेको छन् टेस्लाको बिचमा हो। Tesla is a nice car company है, माथि नै एक्सपेन्सिभ कम्पनी छन् है, इलेक्ट्रोनिक कारहरू बनाउँछन्। त्यसको साथसाथै टेस्लाले पुस गर्न थालिसकेका छन्। I don't know which team मासतिर छन्। सो टेस्लाको एकजना अलरेडी मरिसकेको छन् भने तिनजना बाँकी छन्। ओके, त्यसको साथसाथै हाम्रो पब्जी मोबाइल छ, तिनीहरू नि फर्स्ट गेम सेकेन्ड भयो हिजो। हिजो हो, याद गरेको थिएँ मैले रिजल्टहरू हेरेँ। र त्यसको साथसाथै पब्जी मोबाइलबाट बिग फ्यान सुड्डो, नो अफेन्स रे, आइ सुड्डो दिइदिइहाल्यो अब त। ओइ झन् सर भन्दाखेरि त यहाँ चित्त दुख्यो भनिरहेको छु, सुड्डो दिइदिएको, नो अफेन्स रे, नो अफेन्स, अफेन्स भइसक्यो नि यो त। ब्रो भन न यार, भर्खर 16 वर्ष कटिरहेछ यार, 16 पुगी 17 लाग्दा यस्तै हुन्छ नि भनेको त गाना त याद छ नि हो। र त्यसको साथसाथै टेस्लाबाट एकजना नक आउट भएको थियो बट रिभाइभ गर्दैछन्। त्यसको साथसाथै यहाँनिर म थर्ड पार्टी फाइट पनि देखिरहेको छु। टिम 17पट्टि चाहिँ हामी जानुपर्ने अवस्था आयो, किनकि टिम 17 सेन्टरमा परेको छन्। टिम 17 मतलब डिजी ओजी रहेछन्। ओजीको professor is knocked out guys र फुल किल। त्यसको साथसाथै अब गाइस नयाँ विन 94को कमाल हेरौँ सबजनाले। कार 98 र विन 94को ड्यामेज पोइन्टमा I think 2को या 3को ड्यामेज पोइन्ट डिफ्रेन्स छ, त्यति धेरै छैन। र त्यसको साथसाथै टिम 17को डुओ छन्, उनीहरूलाई एकदम भारी। मेरो अप्सनमा सजेसनमा त उनीहरू दुईजना यहाँबाट निक्ले हुन्थ्यो, यता पनि स्क्वाड छ उता पनि स्क्वाड छ। Okay guys, let's go back. Chat कहाँबाट कहाँ पुगिसकेको छ नि। काइजर हजुर मभन्दा 15 वर्ष जेठो पर्नु भएछ अरे। ओ भाइ मारो मुझे मारो मारो। ओके T2K को स्नो गर्ल आएको छ। Snow girl welcome back, welcome back. अनि काइजरबाट आएको छ अङ्कल हजुर भत्तिज भन न हो, भत्तिज के छ अब मड भएको छ। अब त्यसपछि भत्तिजले राम्रोसँग काम गर्ने है, मड भएर सघाउने अङ्कललाई। पछि मोबाइल नो अफेन्स सुड्डो त्यो त भइसक्यो अघि। ए ल ल ल अरे सागरबाट 21 ID pass, 21 ID pass भन्नाले ब्रो 21 ID pass मैले बुझिनँ है। तिम्रो आइडी पास चाहिएको भए त गेम सुरु भइसक्यो, अघि नै लिनुपर्ने हो। या तिमी ग्रुप बीको हो भने चाहिँ ग्रुप बीको गेम सुरु भएको छैन, ग्रुप ए को हो भने गेम सुरु भइसक्यो। टुके स्नो गर्लबाट again RD on fire love you all भनेको छ। त्यसको साथसाथमा Alex on fire love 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 दिएको छन्। सुजन थापाबाट आएछ एउटा ग्रुप को कतिवटा म्याच खेल्छ गेम खेल्छ भने होला। ग्रुप ए को दुईवटा, ग्रुप बीको दुईवटा हुन्छ ब्रो, बोथ गेमहरूको दुई दुईवटा गेम हो। ओके काइजरले ओके भनेको छन्। सो र काइजर राम्रोसँग बस, गेमहरू अपडेट हेर्दै गर, आफू पनि तिमीहरूको टिम खेल्छ भने खेल, प्रब्लम छैन, खेलिरहेको हुन्छौ होइन यताउति। तर च्याटमा आएको बेलामा चाहिँ हामी जुन चाहिँ गेमहरू स्ट्रिम गरेर आउँछौँ त्यो गेमको अलिकति अपडेट लिने गर, अनि त्यसपछि कमेन्टहरूमा एक दुईवटा क्वेसन आयो भने तिमीलाई थाहा छ त्यसको रिप्लाईहरू दिने गर। किनकि लाइक हाम्रो भाले आरजीको राइनोको भालेहरू छन् होइन, उनीहरू पनि आउँछन् च्याटमा, अनि यसो कमेन्टहरू देख्यो भने मैले भ्याइनँ भने उनीहरूले रिप्लाई गरिदिरहेको हुन्छन् क्या। सो सपोर्ट गर। एउटा ग्रुपले कतिवटा गेम खेल्छ? एउटा ग्रुपले दुईवटा गेम खेल्छ ब्रो। ग्रुप एले दुईवटा गेम खेल्छ, तिमी ग्रुप एमा छौ भने दुईवटा गेम खेल्छौ। अनि त्यसपछि म त एक ठाउँमै मात्र बसेँ यार, अन्त कहीँ फाइट चलाएको छैन। म च्याट पढ्दा पढ्दा म भुल्छु क्या कोही बेला। एकैछिन है गाइस, च्याटलाई एकैछिन होल्ड राखौँ। ओके यिनीहरू फाइट पर्दैनन्। ओके गाइस यिनीहरू अहिले खासै टाढा छन् सबजना, फाइट पर्ने सिचुएसन यहीँ मात्र देखि, नत्र भने अर्को छन् एनवाइटी ए मिथको र डिआरएसको चाहिँ पर्ला जस्तो छन्, बट स्टिल तिनीहरू पनि फार लोकेसनमा छन्। सो अहिलेलाई यतै नजर गाडौँ, सबजना क्याम्पिङमै छन्। सो के थियो क्वेसन? एउटा ग्रुपमा ग्रुपको दुईवटा म्याच हुन्छ ब्रो। तिम्रो टिम एउटा ग्रुप एमा छ भने तिम्रो टिमले दुईवटा म्याच खेल्छ होइन। सो त्यही दुईवटा म्याचमा किल पोइन्ट र चिकन पोइन्टबाट, चिकन डिनर पोइन्ट होइन, फर्स्ट सेकेन्ड थर्ड पोइन्टबाट तिमीहरूले सेकेन्ड आउनेहरू जति चाहिँ T2 को लागि ट्रान्सफर हुन्छ। अनि त्यसको साथसाथै ओ भाइ ओजी डिजीको त सब मरिसकेको छ, एउटै त बाँकी रहेछ चिम्से। अनि त्यसको साथसाथै अब त्यो एउटै अब भनौँ न ग्रुप एमै भनौँ न तिम्रो दुईवटा टिम छ भने ग्रुप एमै तिमीले दुईवटा टिमलाई रजिस्टर गराएको छ भने पनि सेम हो, दुई गेम खेल्न पाउँछौ, दुइटै टिमले दुई दुई गेम खेल्न पायो, first second game first second game होइन। जस्तै अहिले यो चलिरहेको छ ग्रुप ए को सेकेन्ड गेम चलिरहेको, यो लास्ट गेम हो ग्रुप ए को लागि। अनि त्यसपछि अब अर्को गेम सुरु हुन्छ, त्यो ग्रुप बीको लागि हुनेछ। सो गाइस त्यसको साथसाथै चिम्सेले युजिआईको राम्रो तड्का मारेको छन् जेटलीमाथि, जेटलीमाथि, जेटली त होइन खासै ली मात्र नाम छ, मैले जेटली चाहिँ थपिदिएको है गाइस, रमाइलो छ नि जेटली नाम पनि होइन। सो त्यसको साथसाथैमा चिम्सेले अब एक्लै भए पनि अलिकति पोइन्टको लागि भए पनि फुल किल गर्ने प्रयास गरिरहेको छन्, I hope so. र त्यसको साथसाथै अर्को आइपुग्छ युजिआईको तड्का, अर्कोले पनि भेटेको छन्। युजिआईलाई पनि क्लोज कम्ब्याट त खेल्न सकिँदैन यार, युजिआई प्लस सर्टगन आमामामा मारिदिन्छन्। आरजी आरजी ए के अरे रमी गुरुङ ओपी ओपी ब्रो अरे। आ भाइ मारो मुझे मारो, OP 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 bro OP bro. अनि त्यसपछि टु केबाट RD love and fire. Okay, आरडीको लागि लभ चाहिँ फायरमा छ अरे है। काइजर सबैजनालाई लाइक सेयर एन्ड सब्सक्राइब गरौँ है अरे। ओके काइजर, तिमीले जब कसैको एन्सर रिप्लाई गर्छौ नि नेम ट्याग गर ल, नाम ट्याग गर अनि त्यसलाई मात्र एन्सर गर क्या, सजिलो हुन्छ, उसलाई बुझ्छ नि त उसले। त्यसैले मैले जसरी कमेन्टमा मैले कसैको कमेन्ट पढ्दा नाम लिएर पढ्छु नि, सो मैले कसको रिप्लाई दिएँ भनेर उसले बुझोस् भनेर हो नि त। सो त्यसको साथसाथै आरडिओपी काइजर पनि आरडीबाटै हो। अनि विभास कार्की welcome back भाइ, के छ हालखबर? Welcome welcome. हिजो पनि आयो, आज नि हाम्रो नयाँ भाइ हो गाइज, नयाँ भाइ हो, नयाँ भाइ हो है गाइज, राडो नमचाउने नि। अनि hi, this is my another stream. So guys यहाँनिरको लफडा अहिलेको लागि रोकेला जस्तो लागिरहेछन्। I don't know, पुस त गरिरहेछन् यहाँ, फाइटै कस्तो मान्छे मरिरहेछन्, कहाँ मरिरहेछन् मलाई थाहा पनि छैन, फाइट पनि चलिरहेछन्, कहाँ चलिरहेछ थाहा पनि छैन। हो फाइटिङ चलिरहेछ यहाँनिर। 4DR आइपुगेछ नि यहाँनिर। अब अर्कै टिम 4DRको अलरेडी एकजना नकडाउन। ए 4DR अघिदेखि थियो नि, ली एउटा त माथि हो। म्यासेज कहाँको भयो? I am also from LOS Lost Society. A lost सोसाइटीको हो तिमी? ओके नो प्रब्लम ब्रो। म पऱ्यो भने सबै क्लाइन्टको एक एकजनालाई मोड बनाएर राखिदिन्छु, मलाई प्रब्लम छैन। बरु च्याटमा तर के के हुन्छ त्यो चाहिँ आफूले पनि अलिकति मेन्टेन गरेर, मडको काम त हो नि होइन, मडको रोल दिनु भनेको र मडको रोल लिनु भनेको आफूलाई नै अलिकति एडभान्टेज हुन्छ च्याटमा, र आफूले पनि अलिकति सपोर्ट गर्नु पऱ्यो नि त, त्यसकै लागि त हो नि। Vibhas, welcome to the stream. Make sure that you have done like, share and subscribe. Oh bhai, that's what I was talking. अरूलाई पनि बनाइदिन्छु म कोही बन्ने हो भने, but if you guys can come to my stream होइन, सधैँ स्ट्रिममा आउनु पऱ्यो। अनि अब च्याट आयो भने गर्नु पऱ्यो, आएन भने अब आएन आएन नि के गर्ने होइन। विवास ए होइन, विवासको भइसक्यो। एलओएस लभ भनेको छ, विवास पनि एलओएसबाटै रहेछन्। त्यसपछि पब्जी मोबाइल सिगान गर्दैछन्। सही हो, त्यो मेरो साउन्ड सुन्ने होला, अलिकति रुगा लागेको जस्तो फिल भइरहेछ। विवास हाम्रो म्याच 7 PM छ अरे। ओके रमिर गुरुङ ब्रोले टाइलर टूको पनि स्ट्रिम गर्छ अरे। मैले टिडब्लुएसबाट अलमोस्ट सबै स्ट्रिम गर्छु। डेली स्ट्रिम चाहिँ डेली स्किमको चाहिँ मन लागेको बेला गरिदिन्छु, मन लागेको बेला गर्दिनँ होइन। डेली स्किममा चाहिँ नयाँ नयाँ मान्छेहरू आएको आइरहेको छ, टन्नै टिम नयाँ हुन्छ नि, नामै याद हुँदैन अनि मिसप्रोनाउन्स भइरहेको हुन्छन् क्लाइन्टको नामहरू होइन, ट्याग नेमहरू। सो त्यसले गर्दाखेरि बट टाइलर 2, टाइलर 1, अरू एक्स्ट्रा टिमहरू टुर्नामेन्टहरू हुन्छन्, त्यो सबैको लागि मैले गरेको हुन्छु गर्नु चाहिँ। अनि समटाइम्स चाहिँ के हुन्छ भन्दा इन्टरनेट बत्ती है, नेपालको प्रब्लम, सो त्यो कारणले गर्दा पनि त्यस्तै हुन्छ। विभास कार्कीबाट बिग फ्यान दाई, लभ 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 पठाएको छ, love you too bro, thank you. Slide 13मा छौँ विभास कार्की। ओके खै हाम्रो टिम, हाम्रो टिम छैन भिजे, हाम्रो टिम अबदेखि म रजिस्टर गर्दिनँ। हाम्रो टिमहरू खेल्ने हो भने आफै रजिस्टर गरे हुन्छ। डिस्कर्ड जोइन गरेको छ तैँले होइन, रजिस्ट्रेसन टाइमहरू आउँछ गर। DNG Nepal team tag name DNG Nepal हाल, मुनिपछि क्लाइन्ट ट्याग डिएनजी हाल, रजिस्टर गर, मैले भनिदिएको छु। 13मा हेभेन के हो, आरएक्स नेसन ठिकै छ यार दाइ, आरएक्स टिमको दाइ। Okay okay bro, team 7 spec once. Okay bro, no problem, team 7 coming up. तातो तातो मिठो मिठो अमिलो खट्टा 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 मिसिएको है, नुनिलो अमिलो पिरो मिक्स भएको टिम 7 जिएलहरू आउँदैछन् गाइज। ओ भाइ जिएलको फाइट चलिरहेको छ, जिएलको दुईजना नक, गाइस, जिएलको रेन्जर बाँकी, त्यसको साथसाथमा GL is wiped out. ओ भाइ, मिथहरूले त पुरा आएर जिएललाई मिथै गरिदियो। सरी ब्रो, मैले पनि तिम्रो च्याट अलिक लो ढिला पनि पऱ्यो, ठ्याक्कै हेरेको ठ्याक्कै जिएलको राम राम सत्य गरिदिइहाल्यो केटाले। विकास काकी दाइ, मेरो एलओएस स्लास हो आज। ए एलओएस, याद भयो, याद भयो, हिजो मैले देखेको थिएन। आज हाम्रो एलओएसलाई धेरै हेर्नु पर्छ रे। त्यसो लागि चाहिँ हेरौँ यार, फेरि मलाई डाइलग आउँछ अहिले कमेन्टमा, एउटै टिमलाई कति हेरेको कति भनेको भनेर, हिजो पनि आयो। तै पनि जहाँ फाइट हुन्छ त्यहाँ त जानै परिहाल्यो, फाइट नभएको बेला त जता गएर हेर्दा नि हुन्छ, त्यतिखेर चाहिँ तिमीहरूलाई स्पेक्टेट गरिदिउँला नि त। फाइटको बेला त जता जता पऱ्यो त्यतै त्यतै सकेसम्म घुसिदिइहाल्नुपर्छ, गाली मात्रै खान्छ। ओके गाइस, टिम 19 र एन्ड नेपको र डिजीको बिचमा सिचुएसन देखिएको छन्। नेपहरू डाँडामा छन्, डाँडालाई चाहिँ हेरौँ बरु, किनकि डिजीईहरू डाँडा र ओजिईहरू डाँडाबाट मुनि हान्ने प्रयास गरिरहेछन्, उनीहरू मुनि छ नि त, राइट। ओ भाइ, केएक्स र आरडिजको बिचमा फाइट सुरु गाइस। केएक्स र आरडिज, where is KX, where is आरडिज? ओ भाइ, माका डक कहाँ हो, कहाँ हो, कहाँ हो आरडिज? यहाँ आरडिजको मामा नकआउटको सिचुएसनमा छ गाइस अहिलेलाई। ओके गाइज, आरडिजको र केएक्सको बिचमा फाइट चलिरहेको छन्। KX I think it's a Indian team, Indian team हो कि के हो जस्तो लाग्थ्यो यार केएक्स बिर्सेछु। जेएलको स्नाइपरको सर्टमा टार्गेटमा अमको मिस भयो ब्रो, मिस भयो, मिस भयो। अमको एमो खेर नखाएको गाइज। बरु म त अम चलाउनेलाई त के भन्नु भन्दा बरु धेरै मान्छे अझ पनि बाँकी छ भने आरामले कुरा टिपिपी लिएको ल्याइ गएर मौका पाएर पछाडिबाटै देऊ बरु चाकमा दाना। मैले दाइ बनाउन, ए मैले दाइ बनाउन भनेको चाहिँ के हो? Team 7 spec bro once. ए टिम 7, टिम 7 त मरिसक्यो त ब्रो, अघि भर्खर ठ्याक्कै टिम 7 खोलेको, टिम 7 त चैट पुग्न पनि भयो, सिद्धियो पनि कहानी त्यहाँ। ओके गाइज, आरडिजहरू अहिलेलाई फल ब्याक गर्दैछन्, मिस्टर थिङ अलरेडी ब्याक भइसकेको छन्, अरू सबै टिमहरू पनि फल ब्याक गर्दैछन्। अब यहाँनिर सिचुएसन देखिरहेको छु सिडिआरको बिचमा, सिडिआर र एनडिएसको बिचमा। अझ पनि आरडिएलको जेएलले, आरडीको जेएलले हान्ने प्रयास गरिरहेको छन्। Still they are trying to play a long range fight. त्यसको साथसाथै यहाँनिर पनि टिम डिजी र नेपको बिचमा चलिरहेको थियो सिचुएसन। Let's go there. मैले सोचेको थिएँ कि आरडिज र त्यो अर्को टिम, दुईजना टिम चाहिँ क्लोज फाइट खेल्छ होला भनेर हेर्नु गएको थिएँ, but no, they didn't play. So okay, so ए रे hi, I am back रे। Okay Umesh, that's okay bro, thank you. 2 मिनटको डिले छ, 2 मिनटको। सो गाइज, डिजीहरूले पुस गर्ने कोसिसमा कोसिस गरिरहेको छ टिम 19लाई। 19मा दुईजना देखिरहेको छन्, त्यसको साथसाथै 19को एकजना नकआउट भइसकेको छन्, रिभाइभ हुनलाई सफल हुनेछन्। स्टिल कभरमा छन्, रिभाइभ त हुन्छ होला, बट अल्सो डिजीहरूले फुल चारतिरबाट घेरिसकेका छन्। As we see in the map guys, चारतिरबाट घेरिसकेको छन्। सो दुईजना छन्। ओ भाइ, ओ भाइ, that's a slow reaction guys, slow reaction. मैले हेर्दाखेरि यहाँ अलिकति भनौँ न, हामीले स्पेक्टेट गर्दा पनि अलिकति झन् हामीलाई त लो नै देखाउँछ नि, बट यति फास्ट उयो भइसक्यो नि, लाइक हुन्छ नि, हामीले नै देखिसक्यो क्या, तर उसको मुभमेन्ट अलिकति स्लो भयो क्या। ओके गाइज, त्यसको साथसाथैमा हामीसँग बाँकी रहेको छन् अब 60 पिपुलबाट 42 पिपुल बाँकी छन् भनेपछि 1SK को एकजना गाडीको टक्कर एक्सिडेन्ट भएर नक भन्दैछु त, रोडमा गाडी चलाएर रोडमा हिँड्नुहुन्न भनेर गाडी चलाएर, ए के अरे रोडमा हिँड्नुहुन्न न, गाडी आउँछ नि यहाँ। झन् अहिले क्वारेन्टिनको टाइम, बल्ल तल्ल कुदाउन पाउँछ सर राणाले यस्तो जबरजस्ती गाडी कुदाउँछ नि फेरि। ओके गाइज, अहिले खासै कतै फाइट चल्ला जस्तो देखेको छैन, so let's wait for second. कता हेर्ने हो त? ए यहाँनिर देखेँ ल, यसलाई हेरौँ न, एक्लै छ नि त। M4 ए होइन, एक्लै होइन, यहीँ रहेछ टिमसँग, पर पर लोकेसनमा रहेछ। सो गाइज हामीसँग 11 टिम पाइन्छन्। 11 टिममा कुनैसँग डुओ छन्, कुनैसँग सोलो छन्, कुनैसँग लप्सी छन्, कुनैसँग चोकोपन छन्, कुनैसँग डेरी मिल्क छन् है। सोलो त कति खानु हुन्छ। ओके how much delay दाइ, फाइट सकिने बित्तिकै म्याप खोलेर हेर्नु फाइट हुँदै छ कि नै भनेर टिप्स रे। भइहाल्छ नि, म त्यही त गरिरहेको छु। म म्याप पनि हेरेरै बस्छु क्या नर्मली अरू टाइममा पनि। अब फाइट सिद्धिन साथैमा म्याप हेर्छु कतै फाइट चलेको छैन। अब त्यता फाइट चलेको छैन भने फेरि म एउटा टिमलाई स्पेक्टेट गरेर छोडिदिन्छु, अनि फेरि किल फिटमा नाम आउनु साथै कता फाइट चलेको छ छिटो छिटो हेरेर त्यता घुस्न खोजिहाल्छु। तर कोही बेला के हुन्छ भन्दाखेरि थाहा छ, म्याप खोलेर हेर्दैछ नि फाइट कहाँ चलेछ भनेर, चलिरहेको बेलामा किल फिट आउँदा पिल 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 गरेर हुन्छ नि त्यो गोली हान्ने ठाउँ, सेलेक्ट गरेर छिर्न खोज्नुपर्छ होइन, स्पेक्टेट गर्न खोज्नुपर्छ, फुस्स गायब हुन्छ क्या, टिमै वाइप भइसकेको हुन्छ, छिर्नै पाउँदैन, म्याचै मिस हुन्छ। अरे जति फास्ट चले पनि त्यस्तै हो, थाहा छैन कतिचोटि त्यस्तो भएको छ। अनि काइजरले के भनेको छ, डिएनजी मेरो डिएनजी अङ्कल, मेरो अङ्कल राम्रो डिएनजी अङ्कल रे। आ भाइ हाम्रो डिएनजी राम्रो डिएनजी भन्दै थिएँ हिजोसम्म, अहिले मेरो डिएनजी अङ्कल राम्रो डिएनजी अङ्कल दियो। आइस। ओके Kaiser Rana Magar, Angel Rana Magar, welcome back Angel. तिमी पनि धेरै टाइमपछि आयो, धेरै टाइमपछि भन्नाले 24 घन्टापछि आयो भाइ, सेकेन्ड म्याच सिधेपछि। सो गाइज फाइट सुरु भइसकेको छ डिजी र रिप्परको बिचमा। Let's go bike 13 13 13 13। ल कहाँ गयो फेरि, स्पेक्टेकै हुँदैन क्या, यही भन्दैछु क्या म। ल भने होइन, स्पेक्टेकै हुँदैन, मरिसक्यो त्यहाँनिर तिनीहरू दुईजना मारिसक्यो तिनीहरूले टिम 5बाट। दुईचोटि पुस गरे छिर्न सकेन, दुईजनालाई नगराएको थियो, दुईजनै मारिदियो यी एनबिएसहरूको। ओके गाइज अब चाहिँ सिचुएसन होल्ड गरौँ एकछिन। I think we should go to team 24। Team 24मा जानु पर्ला जस्तो देखिरहेको छन्, किनकि आरडिसको र डिजिईहरूको बिचमा फाइट चल्ला जस्तो देखिरहेको छन्। I think आरडिजीले नोटिस गरिसकेको छन् गाडीलाई। ओ भाइ, one more thing guys, already अहिले नै एडभान्समा भनिदिन चाहन्छु, यदि स्ट्रिम बिचमा रोकिएछ भने त्यसको लागि I'm very sorry, अगाडि नै भन्दैछु, because आज काठमाडौँमा हुरी बतास र पानी त्यस्तै चलिरहेको छन्, कतिखेर बत्ती जान सक्छ we don't know. अब हुन त ल्यापटपबाट स्ट्रिम गरेको भन्ला कि ल्यापटपबाट गरेको बत्ती गए पनि हुनु त पर्ने हो। सो ल्यापटपबाट स्ट्रिम गरेको सही हो, एन्ड ल्यापटपमा ब्याट्री भइहाल्छ, बट डिभाइसलाई त लाइन चाहियो, मेरो ब्याकअप छैन। पहिलातिर घरमा इन्भर्टर हुने गर्थ्यो, मेरो ड्याडले हटाइदिएछ, I don't know why he did that. अनि त्यसको साथसाथै के अरे एउटा सानो ब्याकअप ब्याट्री किन्नु मन थियो, बट लकडाउनमा फसेर बसिरहेको छु। र अर्को कुरो अल्गाडो डिभाइससँग स्प्लिटरहरू पनि यति चलाउनु परेको छ होइन, दुई तिनवटा डिभाइस अझै एडिसनल चलाउनु पर्छ, तिनीहरूलाई पनि लाइन दिनुपर्ने छ। सो तिनीहरूले पनि एकदम पावर कन्ज्युमिङ टाइपको छ। सो अल्गाडो भएर मात्र game single game हुँदैन। I mean to say is that. Okay, आरडीको थिङले डिजिईको को यो आइमोनलाई हान्दैछन्। केएक्सको पनि फाइट सुरु भइसकेको छन् सिबिआरको बिचमा। केएक्स र सिबिआरको बिचमा जाउँ गाइज, because यिनीहरूको अलिकति लङ रेन्ज चाहिँ फाइट चल्नेछन्। यहाँ क्लोज रेन्ज फाइट चलिरहेको छ। ओ भाइ, केएक्सले फुल वाइप गर्नलाई सफल भएको छ सिबिआरलाई। KX is Nepali team, CDR is a Indian team. So Indian teams आप लोग ने भी राम अच्छा खेला है। एंड then उसके साथ साथ आप लोगों का भी अच्छा प्रैक्टिस हो रहा है, आशा करता हूँ, राइट। और आशा करता हूँ नेपाली टीम आप लोगों को पसंद आ रहा हो। नेपाली टीम भी बहुत अच्छा अच्छा प्लेयर लोग हैं, ठीक है। सो सपोर्ट करो नेपाल को भी, और हम लोग भी तो कर रहे हैं इंडिया को, ठीक है। Love you guys. र त्यसको साथसाथै कहाँ गयो आरडिजको, ए कहाँ गयो आरडिज, आरडिजको फाइट चले छैन, आरडिज सिङ्गल छ। ओके गाइज let's go. यहाँनिर टिएनटीको र यो टिम 5को नाम के छ, गोस्ट नाइन्टिजको बिचमा अलिकति इस्यु होला जस्तो देखिरहेको छु है।
ओके, टिएनटीले 90को घोषलाई नक गर्न सफल भएका छन्। अब रहेछन् नाइन्टिजबाट एकजना एनबी रिपर 1v4को सिचुएसन देखिरहेका छन्। त्यसको साथैमा एनबी, ओ भाइ, यही हो, 1v4को सिचुएसन सधैँ यस्तै हुन्छन्। सो त्यसको साथसाथैमा एनबिएस रिपरहरू, एनबिएस टिमहरू पनि RIB, rest in boxes bro. र त्यसको साथसाथै we are moving forward now. Okay, we are going back to Myth and DGE. Situation अनुसार मिथ र डिजिईको चाहिँ बिचमा अलिकति फाइट पर्ला जस्तो पनि देखिएको छ भने अन्त देखिरहेको छु एनएम फोरको र स्कलको बिचमा। By the way, NM4 is a first team winner, है? फर्स्ट गेमको chicken winner is NM4, guys. They have played really nice, but अहिलेको गेममा उनीहरूको किल हेरेर I don't think so. But I think they will be able to come second position, so maybe they will be selected for T2. But also, रमाइलो, right? Okay, let's go. Let's check it out, guys. Let's check the comment. होइन, के के कमेन्ट डिलिट गरिरहेछन्? मेसेज रियाक्टेड भनेको मतलब के हो? मैले त बुझ्दै बुझ्दिनँ। ओके, आसु डन्ट रे। आसुले डन्ट भनेको के हो? आसु डन्ट भनेको मतलब के भयो? डन भनेको हो कि डन्ट भनेको हो? I think you are trying to say is done, होइन? DONE RD Sappu RD he he he. Okay, Kaiser RDOP Asu like हान्यम भनेको डन्ट पो भएछ त। ओ भाइ, okay, we can understand that. Subscribe पनि गरिहाल न त नि बाबा। र त्यसको साथमा सप्पु don't like, subscribe, share है आसु काइजरले त भन्छ त। ए मिस्टेक गर्यो उसले, डन्ट भनेन, डु भन्नु खोजेको हो। You guys should understand. तिमीहरूले बुझ्नु पऱ्यो नि त। सप्पु, तिमीले त झन् बुझ्नै पऱ्यो त त्यही। ओके, त्यसको साथसाथै thank you, sorry, thank you for say to say Asu. Okay, Kaiser, के अरे, आसु, सप्पु, काइजर चाहिँ अलि भर्खरको यङ ब्लड हो होइन? सो हल्का मिस्टेक भइहाल्छ नि केटाहरूबाट। सपु also thank you. Okay, so केही छैन, सुरु सुरु हो, भर्खर हो, सबजनाको मिस्टेक भइहाल्छ। मैले फर्स्ट टाइम स्ट्रिम सुरु गर्दा कम मिस्टेक गरेको थियो। म्याच स्ट्रिम गरिरहेको थियो, डिले राखेको थिएन, थाहा थिएन डिलेहरूको बारेमा। एन्ड then के भयो, मैले लास्टै गाली खाएँ, लास्टै गाली पनि खाएँ। प्लस आरडीको जेएल नक पनि देखिए। के हो यहाँ फाइट चलिरहेछ या? ओके, मामा र थिङ बाँकी छन् र ऊ रिभाइभ हुन सफल, मामा रिभाइभ हुन सफल। थिङ अगाडि होल्ड गरिरहेको छ पोजिसन। र त्यही हो, त्यही पनि thank you Asu, welcome. सही, फर्स्ट टाइम देखेको यो यसरी वर्ड यार, वेलकमको welcome भनेको। ओ भाइ, ओके ओके ओके, अबदेखि म नि यही युज गर्छु, welcome सही लाग्यो। Welcome to the stream guys. Make sure that you have done like and share, subscribe, ठिकै हो, but you have liked and subscribe. You have like and subscribe. You have done. अलिकति कन्फ्युजन लागिरहेछ वर्ड। Okay, no problem. एक्सडिजबाट पनि welcome back. एसडिजको केटाहरू आइपुगेछन्। साइडी टी2 को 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 छ अरे यहाँ? टी2 को कोही छैन अहिले ब्रो। टी2 होइन, टी3 चलिरहेछन्। Rubina Lama welcome back, big fan love रे, big fan to love, thank you love. Okay guys, अब हामीसँग रहेको छ पाँच टिम। पाँच टिम सबै सेपरेट लोकेसनमा फार डिस्टेन्समा छन्, टाढा टाढा छन्, but also they gonna fight. त्यसको साथसाथैमा अहिलेलाई प्लस पोइन्ट देखिरहेको छु यी क्लिप्सहरूलाई। ब्रो, डिसेन्टको मिनिङ थाहा छैन।
Descent means rising हुन्छ नि, सनराइज र सनराइज, सनराइजिङ। सो डिसेन्ट राइजिङको अनदर मिनिङ हो डिसेन्ट। जस्तै वेल डन भनेको एउटा इङ्ग्लिस हो, सेम वर्ड ब्राभो, ब्राभो भनेको नि वेल डन हो, राइट? सो त्यस्तै मिनिङफुल टाइपमा हो डिसेन्ट। सो मैले राइजिङ RNG राख्न सक्थेँ, RNG सट्टा मैले DNG किन राखेको भन्दा डिसेन्ट न्यू जेनेरेसन नेपाल हो। डिसेन्ट न्यू जेनेरेसन भनेको चाहिँ डिसेन्ट भर्खर उब्रिँदै गरेको नयाँ पिँढीहरू भन्न खोजेको। या गाइज, टिमहरू फेसबुक ग्रुपमा च्याटमा मेसेज गरेर डिसेन्टको मिनिङ के हो भनेर सोधिरहेछन्। I don't know what to tell them guys. Okay guys, once again we are back. 5 team बाँकी, 5 टिममा सबै टिमहरू टाढा टाढा छन्, but now they are firing everywhere, चारैतिर हानिरहेछन् गोली। I don't know whom to watch. So आरडिजबाट स्कलको हकलाई नगर्न सफल, इक्लिप्सबाट आरडीको मामालाई नगर्न सफल। सो आरडिजको पनि दुईजना, मामाको पनि दुईजना, आरडीको पनि दुईजना नक छन्। इक्लिप्सबाट पनि नक थिए, इक्लिप्सको रिभाइभ भइसकेको रहेछ। M4बाट पनि सबै still safe location is intact छन्। ओके, स्कलको सिर्फ एकजना बाँकी हो। डिजिईबाट पनि एकजना बाँकी छन् गाइस। सो अहिलेलाई सिचुएसन नकको भनेको मामाको छन्, I mean आरडीको। सो बिग बिबास खत्री काइजरको मिस्टेक हो ब्रो अरे, काइजरको मिस्टेक हो। त्यही त अलिकति इङ्ग्लिस मिस्टेक भएको, केही फरक पर्दैन त्यस्तो चिजहरू त, किनकि हामी सबै बुझ्ने मान्छेहरू हो नि त, बुझ्न पऱ्यो नि। म पनि च्याट गर्दाखेरि मोबाइलमा मेरो अम्लै पुग्दैन कोही बेला होइन, यत्रो यत्रो सानो प्याटर्न हुन्छ नि त वर्डहरू। पहिलाको फोनहरूमा त पुरा अट्थ्यो क्या, ठुलो जस्तो फिल भएर। अहिलेकोमा चाहिँ किप्याडै सानो जस्तो आउँछ क्या, किन हो थाहा छैन। अरूमा चाहिँ ठुल्ठुलो आउँथ्यो नि त, अनि अहिले त टाइप गर्दाखेरि पनि उल्टो उल्टो जान्छन् कि, अनि झन् अटो करेक्सनमा छोइदिन्छ झन्, अनि के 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 लेख्नु खोजेँ के के हुन्छ। I love you उल्टो भन्दै है, सरी मेरो मिस्टेक, त्यो कसैले पनि सुनेन है। So guys, still 5 teams left. Zone एकदम सानो भइसकेको छन्, आरडिजहरू डिसएडभान्टेजमा छन् भने NM4 skull र डिजिईहरूलाई एडभान्टेज देखिरहेको छु मैले। उनीहरू स्टिल इनसाइड the John. अब आरडिजहरूसँग टाइम रहेको छन् 2 सेकेन्ड, 2 सेकेन्डमा उनीहरू जोनभित्र पुगेन भने definitely they gonna loss, even though anyhow they gonna loss, because team 8को दुईवटा टिम उनीहरूको बाटोमा आडो बनेर बसिरहेछन्। आडो भनेपछि सबलाई घाँडो हुन्छ, we know that. इम्पेरियरले मामासलाई नगर्न सफल भइसकेका छन् भने आरडिजको थिङ घुस्ने कोसिस गरिरहेछन्, but I don't think thing will make it. जोनले अब हेर एकैचोटि लाप्प घटायो, हिल गर्नै भ्याउँदैन। त्यसको साथसाथैमा आरडिजको टिमहरूलाई जोनले लखटी लखटी मारेको छन् गाइस। त्यसको साथसाथैमा स्कलको र डिजिईको दुई दुईजना मात्र एक एकजना बाँकी छन्। एडभान्टेज रहेको छन् इक्लिप्सको हातमा। इक्लिप्ससँग छन् 4जना भने NM4सँग छन् 2जना। सो त्यसको साथसाथै अब हामीसँग बाँकी रह्यो 2 टिम्स। 2 टिम्समा लुक्स लाइक इक्लिप्सहरूको टिमहरू नक छन्, एकजना नक देखिरहेको छन् गाइस। ओ भाइ राम्रो नेट आएको छन्, अमनलाई अर्पणलाई मार्नलाई कोसिस गरिरहेको छन् नेटले, बट प्रयास असफल रहेको छ। त्यसको साथसाथैमा इक्लिप्सको अझ पनि दुईजना मेम्बर, NM2को छ दुईजना र त्यसको साथसाथै स्कलको छन् एकजना। Let's see like यसरी हेरौँ होला राइट, ड्रोन भ्यूमा जाउँ, ड्रोन भ्यूमा रमाइलो हुनेछ। सो लुक्स लाइक इक्लिप्सको टिमहरू सफल रहनेछन् आफ्नो टिम मेम्बरलाई रिभाइभ गर्नलाई र त्यसको साथसाथैमा NM4हरूको फुल डिसएडभान्टेजमा छन् उनीहरू, because they don't have any cover guys. Oh bye, Asmi is back. मेरो अरू another mod, my another mod is back, welcome Asmi. र त्यसको साथसाथै जोन श्रिङ्क भइरहेको छन्। अब भने कसलाई सपोर्ट दिनेछन् जोनले? लुक्स लाइक स्कललाई फाइदा हुनेछन्, बट अल्सो जोनको फुल एडभान्टेज लिनुपर्ने हुन्छ स्कलले। सो स्कल, ओ भाइ इक्लिप्सले स्कललाई नि वाइप गर्न सफल। त्यसको साथसाथैमा NM4बाट एकजना बाँकी छ गाइज, 1v2को 3को सिचुएसन छ र त्यसको साथसाथै game is won by Eclipse. So इक्लिप्सले T2को, sorry T3को second, group A को सेकेन्ड म्याच जित्नलाई सफल भएको छ इक्लिप्स। र त्यसको साथसाथमा किल रेड आफूहरूले नै हेर्न सक्ने हुनेछ। सो को कोलाई कस्तो लाग्यो आफ्नो आफ्नो टिमको गेम?
भने खबर गर्नु होला। अब जे होस् काइजर भाइले पनि के अरे उयो गर्नु पर्यो, अब इङ्ग्लिस प्र्याक्टिस गर्नु पर्यो, नत्र इङ्ग्लिस त welcome सेलकम त इङ्ग्लिसमै हुनु पऱ्यो, रिप्लाई त नेपालीमा हो। अब कुहिरेहरू आयो भने इङ्ग्लिसमा हो, कुहिरे त आउँदै आउँदैन हाम्रो स्ट्रिममा झुकेर पनि, चिन्ता नगर। त्यसले गर्दाखेरि आउनु पऱ्यो, अब बोल्नलाई प्र्याक्टिस गर्नु पऱ्यो। मैले यहाँ चारजनालाई मोड बनाइसकेँ, पाँचजनालाई। अस्मी पनि मोड हो, काइजर पनि मोड बनाइदिइहालेँ। एउटा त टिडब्लुएसबाटै मोड छ, अर्को पिज्जा हा मेरो को-लिडर हो डिएनजीको, अनि अर्को चाहिँ डिट्रोइटलाई बनाएको छ। सो तिनवटा त चार पाँचवटा मोड बनाइदिइसकेँ। पाँचवटा मोडमा थाहा छैन कुन चाहिँ मोडले काम गर्ने हो राम्रोसँग, तर आज चाहिँ काइजरले चाहिँ राम्रोसँग काम गरिरहेछन्। सो I hope Kaiser स्ट्रिमको टाइममा सधैँ आउँछौ, बट स्ट्रिमहरूको डिटेलहरू अपडेटहरू सधैँ लिने चाहिँ गर। सो गाइज, यसको साथसाथै हाम्रो ग्रुप ए को first and second match is down, result will be out soon. त्यसको साथसाथै सुनले याद आइहाल्यो, I need to say.